स्वागत छ मेरो रमला तामाङ गुरुङको युट्युब च्यानलमा। अनि यहाँहरूको दिन शुभ रहोस्। अनि यहाँहरू कुनै आफ्नो लक्ष्य पुरा गर्नु यात्रामा जानुहुँदैछ भने यहाँहरूको यात्रा पनि सफल रहोस् भन्न चाहन्छु है साथीहरू। आज चाहिँ मलाई बिहान बिहानै उठ्ने बित्तिकै यस्तो आँप खानु मन लागेको छ क्या साथीहरू, किनभने अहिले काँचो आँपको सिजन छ। अनि आज चाहिँ म खान्छु है साथीहरू, जहाँबाट भए पनि खान्छु होइन साथीहरू। अनि आजको दिन म के के गर्छु यहाँहरूलाई देखाउँछु ल।
मुन्टै छैन, के गर्नु?
अब त्यही भएर त तिमीलाई बोलाएको त। छ्या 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 छ्या। टिप टिप ल छिटो।
यस्तो हुन्छ, यस्तो यस्तो।
अँ, हुन्छ हुन्छ।
भर्खर पलाउँदैछ त।
अँ, छिटो न। ऊ माथि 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 पनि छ के, ऊ त्यत्रो छ। मासु खानु मन लाग्यो भने ऊ त्यो चरा पनि पक्रिहाल।
यो कता भएको यहाँ?
अलि तल।
यहाँ?
अँ, गाह्रो छ साथीहरू, केही नजान्नेलाई हराउनु। साथीहरू, यो चाहिँ मेरो हाइटले पुग्दैन र बोलाएको।
मेरो हाइटले पनि पुग्यो कि भाइ।
ऊ माथि माथि त टन्नै छ के। आया साथीहरू।
यहाँ भेटेन, यहाँ भेटेन, यहाँ भेट्दैन।
ल यता त्यसो भए। टिप न टिप, त्यस्तै मुन्टा टिपेर पकाऊ भनेर हुन्छ।
पकाउ न त।
ए?
यतिले अलिकति मिसाएर यो चाहिँ मलाई त्यो होइन, तिमीलाई मुन्टा खानु मन छैन भने त।
हामी चाहिँ के आलु खानु?
म यो खान्छु, तिमीहरू आलु आलु खाऊ, म मुन्टा मुन्टा खान्छु नि त।
त्यत्रो मुन्टा छ, टिप गरेको होइन।
अनि त्यत्रो टाढो कसरी टिप्नु त?
म चाहिँ कसरी टिप्थेँ होला त?
कसरी चढ्नु पर्ने ठाउँ छैन।
मेरो काँधमाथि चढ्छु। साथीहरू, हाम्रो सब्जीको जुगाड भइसक्यो है। हामी चाहिँ यही जसरी भए पनि, जे गरेर भए पनि यही टिपेर, टिप्नु लाएर, पकाएर अनि खाने हो।
लास्टमा आफै चढाउनु भयो भने त कुर्सीलाई लाई। त्यो चराको गुडहरू हुन्छ हौ, नगर त्यसरी। सर्पा हुन्छ क्या।
के के भन्नु हौ?
लु भयो, अब यहाँदेखि नटिप्ने भल।
भइसक्यो है साथीहरू। मलाई चाहिँ यस्तै सादा मनपर्छ है साथीहरू। आमामा।
खाने कि नखाने?
खाने नि, कस्तो नखाने हो?
केसँग खाने?
यो खोर्सानीमा खाने, मोलेर खाने, चटकार लिली खाने, घोलेर मसला हालेर खाने क्या। आमामा। ए साथीहरू हेर्नुहोस् है, के भन्छ त्यो, अजिङ्गरको आहारा दैवले जुराउँछ भने जस्तै साथी, मैले खाने रहर गरेको, मेरो दिदीले ल्याइदिनु भयो। अब म यस्तो
हेर्दै जानु होला, हाम्रो रमलाले कस्तो कस्तो बनाएर हामीलाई खानु दिन्छ। अब यसलाई तास्ने त हो होइन? खै त तास्ने।
अब यस्तो मजाले खाने हो निस्माली। पानी आएको छैन मुखमा?
आउँदैछ नि, निल्दैछु। आउँदैछ नि, निल्दैछु।
तर कस्तो खल्लो हुन्छ नि मुख, त्यतिकै अचार र आँप बिना त्यो सम्झिँदै निल्दा त।
होइन, यहाँ पस्छ भनेर नबोलेको हो क्या। यहाँ पस्छ भनेर नबोलेको हो क्या।
ल।
मुखबाट पानी आइसक्यो गाइस।
आइसक्यो, आइसक्यो, कतिचोटि निलिसक्यो। खाइदिउँ ल। के गरेको? कसलाई? ए, उसले खाओस् न। आमा, पिरो खान सकेन भने चाहिँ पखालेर खाऊ ल।
बलि नि तपाईँ पनि।
आमामा, हानिदिउँ त गाइस।
यो चखनी मात्रै हो। अर्को पालि रुकेट हान्ने।
यार, दामी छ यार। गाइस।
होइन? झन्डै सक्यो।
एकदम दामी गाइस। तपाईँहरू पनि यस्तै खानु होला।
सिजन अनुसारको फल खानुपर्छ होइन मामा?
सिजनको फल खानु होला। यस्तो स्वादिलो छ गाइस।
माथि नपराउनु।
ओहो गाइस, दामी छ गाइस।
आमा खाने भए धोएर मिसमा दिने स्वाद त फेरि हाम्रो दिदीले पनि निकालिदिन्छ। एक पाटेर खुवाइ चाहिँ फेरि साह्रै मिठो लाग्छ क्या दिदीको।
यहाँ पनि लुकाउनु नि त, अघि पनि फुर्ती खाएको होला। यहाँ झर नानीलाई फुर्ती।
ल तिमी उफ्रिहाल त ल।
कस्तो मजा नि अन्त।
भित्र लैजा न।
सो साथीहरू, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर जानुहोला। धन्यवाद भन्दै हामी अब फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye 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 साथीहरू।